आजको गोरखापत्रमा प्रकाशित अब्जेक्टिभ हेरौँ हामी। यसमा के के छ भने ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। ग्लोबल पिस इन्डेक्स अनुसार नेपाल चाहिँ 76औँ स्थानमा रहेको छ। प्रतिवेदन अनुसार सूचीको पहिलो स्थानमा आइसल्यान्ड रहेको र सार्क राष्ट्र भुटान 21औँ स्थानमा रहन सफल रहेको छ। यसमा चाहिँ स्कोर अनुसार पहिलो एक नम्बरमा छ आइसल्यान्ड छ हैन, कति नम्बर सहित 1.095 र अनि 10औँ स्थानमा फिनल्यान्ड छ 1.420। सार्क राष्ट्रहरूको स्थितिमा चाहिँ पहिलोमा 21औँ स्थानमा छ भुटान छ, भुटानको चाहिँ 1.536 छ। त्यस्तै नेपालको स्थान चाहिँ 76औँ स्थानमा छ ग्लोबल पिस इन्डेक्स अनुसार नेपाल, अनि यसको नेपालको अङ्क छ 1.987 छ है। सार्क राष्ट्रमा अन्तिम चाहिँ 158मा अफगानिस्तान छ 3.229 सहित। त्यस्तै प्रश्न नम्बर 2 मा भनेको छ विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ? विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ? यसको सही उत्तर हो ब्राजिल, सन् 2025 मा। कारखानामा एडिस एजिप्टाई लामखुट्टेलाई बेलबाचिया ब्याक्टेरियाबाट सङ्क्रमित गराइन्छ, जसको डेङ्गु भाइरसको विकास रोक्छ र रोग फैलिन दिँदैन। ब्राजिल सन् 2024 मा सबैभन्दा खराब डेङ्गु प्रकोपबाट प्रभावित बनेको पछि यो योजना ल्याइएको हो। र प्रश्न नम्बर 3 मा छ एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर एसियानको 11औं सदस्य राष्ट्र कहिले बनेको हो भनेको छ। यो चाहिँ सन् 2025 अक्टोबर 26 मा बनेको हो। टिमोर लेस्टे पनि भनिने पूर्वी टिमोर एसियानको 47औं शिखर सम्मेलनबाट 11औं सदस्य बनेको हो। पूर्वी टिमोर सन् 2002 मे 20 मा इन्डोनेसियाको अधीनबाट स्वतन्त्र राष्ट्र बन्न सफल भएको थियो। त्यस्तै एसियानको 47औं शिखर सम्मेलन 2025 अक्टोबर 26 र 28 मा मलेसियाको क्वालालम्पुरमा सम्पन्न भएको हो। सम्मेलनको नारा चाहिँ समावेशिता र दिगोपन थियो। अनि एसियानको 10औं सदस्य राष्ट्र चाहिँ कम्बोडिया हो सन् 1999 मा र 11औंमा चाहिँ टिमोर भयो। त्यसपछि प्रश्न नम्बर 4 मा छ सरकारद्वारा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरुयोजना कहिले स्वीकृत गरिएको हो भनेको छ। यसको सही उत्तर हो 2082 साल असोज 30 गते। मन्त्री परिषदको असोज 30 को बैठकले सहरी विकास मन्त्रालयको प्रस्तावमा क्रिकेट मैदानको गुरुयोजना स्वीकृत गर्दै आयोजनालाई राष्ट्रिय प्राथमिकता निर्धारण गरेको हो। लागत अनुमान 10 अर्ब थियो। त्यस्तै प्रश्न नम्बर 5 मा छ अमेरिकी स्टक एक्सचेन्जमा सूचीकृत हुन सफल नेपाली मूलको उद्यमीद्वारा स्थापित प्रविधि कम्पनी कुन हो? IT company कुन हो भनेको छ। यसको सही उत्तर हो Fuse Machines Inc. Fuse Machines Inc सन् 2025 अक्टोबर एआई क्षेत्रमा काम गरिरहेको कम्पनी फ्युजमसिन्सले फ्युज मेसिन्स भनेको फ्युज मसिन्स भनेको छ यसमा। अब अमेरिकाको स्टक एक्सचेन्ज नास्डाकमा सेयर सूचीकृत गर्दै कारोबार थालेको हो। विशेष गरी प्रविधि उद्योगमा ठूला कम्पनीको सूचीकरणका लागि प्रसिद्ध नास्डाकमा Apple, Microsoft, Google, Amazon, Meta जस्ता ठूला टेक कम्पनी सूचीकृत छन्। कम्प्युटर वैज्ञानिक समीर मास्केले सन् 2013 मा संयुक्त राज्य अमेरिकाकोमा फ्युजमसिन्स इन्क स्थापना गरेका थिए। हाल यो कम्पनी नेपालसहित क्यानाडा, डोमिनिकन रिपब्लिकन लगायत विभिन्न देशमा विस्तार भएको छ। प्रश्न नम्बर 6 मा छ सम्पत्ति शुद्धिकरण मामिलाको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारबाही कार्यदल फाइनान्सियल एक्सन टास्क फोर्स एटिएफको मूल्याङ्कन सन् 2025 अक्टोबर अनुसार नेपालको अवस्था के रहेको छ भनेको चाहिँ 2026 मा उसमा जाने भन्ने थियो, तर निगरानीको अहिलेको पनि सूची अनुसार चाहिँ ग्रे लिस्टमै रहने भनेको छ। सन् 2025 अक्टोबर 24 मा सम्पन्न एफएटिएफको चौथो पूर्ण बैठकले जारी वक्तव्य अनुसार नेपाल निगरानी सूची अर्थात् ग्रे लिस्टमा नै रहने जनाएको छ। त्यस्तै प्रश्न नम्बर 7 मा भनेको छ पर्यटकको आकर्षक गन्तव्य ब्रह्मस्थान कहाँ रहेको छ? ब्रह्मस्थान चाहिँ नवलपरासीको बर्दघाट सुस्ता पूर्व छ। नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको मध्यबिन्दु नगरपालिका 3 स्थित ब्रह्मस्थानबाट सुन्दर नारायणी नदी, चितवन राष्ट्रिय निकुञ्ज तथा सूर्यास्तको मनमोहक दृश्य अवलोकन गर्न सकिने। त्यस्तै प्रश्न नम्बर 8 मा भनेको छ West Casino in South Asia 2025 अवार्डबाट सम्मानित नेपालको क्यासिनो कुन हो भनेको छ। यसको सही उत्तर हो क्यासिनो माजोङ। सोल्टी होटल परिसरमा रहेको क्यासिनो माजोङले पाँचौं पटक यो अवार्ड प्राप्त गरेको हो। त्यस्तै प्रश्न नम्बर 9 मा छ, विक्रम सम्वत 2082 को ग्वाङ्ग सिरपा सम्मान कसलाई प्रदान गरियो भनेको छ। यसको सही उत्तर हो साहित्यकार दय ध्रुव मधिकर्मी र लक्ष्मण प्रसाद गौतम। पुरस्कार राशि झनै 50,005 रुपियाँ रहेको थियो। त्यस्तै प्रश्न नम्बर 10 मा छ, ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो भनेको छ। यसको सही उत्तर हो ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। यो अवार्डसँगै ग्लोबल आइएमई ब्याङ्क लगातार 2 वर्ष ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित भएको छ। त्यस्तै प्रश्न नम्बर 11 मा जाउँ। प्रश्न नम्बर 11 मा के छ त भने, प्रश्न नम्बर 11 मा भनेको छ, हाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने देश कुन हो भनेको छ। यसको सही उत्तर हो नेपाल। सन् 2025 मा चाहिँ सन् 2025 अक्टोबरसम्म विभिन्न शान्ति मिसनमा 538 महिला सुरक्षाकर्मी सहित 5819 नेपाली शान्ति सेनामा परिचालित रहेका छन्। त्यस्तै प्रश्न नम्बर 12, जेनजी आन्दोलनको परिणामस्वरूप हालै सत्ता परिवर्तन हुन पुगेको अफ्रिकी मुलुक कुन हो? यसको सही उत्तर हो माडागास्कर। माडागास्करमा सन् 2025 सेप्टेम्बर 25 देखि जेनजी आन्दोलन सुरु भएको थियो। जेनजी आन्दोलनपछि त्यहाँका एलिट युनिट क्यापसाटले राष्ट्रपति एन्ड्री रजोएलिनालाई पदच्युत गर्दै सत्ता कब्जा गरेको। क्यापसाट माडागास्करको सेनाको एउटा विशेष फौजी इकाइ हो। प्रश्न नम्बर 13 मा भन्छ, नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपका लागि कहिले छनौट भएको हो? नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20को लागि कहिले छनौट भएको हो भन्दा यसको सही उत्तर हो 2025 को अक्टोबर 15 मा है, अक्टोबर 15 मा। सन् 2026 मा छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा आयोजना हुने ICC T20 men's विश्वकपका लागि छनौट हुन सफल भएको हो। नेपालले ओमानमा भएको छनौट खेलमा सफलता हात पारेको हो। नेपालले खेलेका तीनवटा विश्वकप कुन कुन हुन् त भने सन् 2014 पहिलो पटक T20 विश्वकपमा सहभागी, सन् 2024 दोस्रो पटक T20 विश्वकपमा सहभागी अनि सन् 2025 मा चाहिँ तेस्रो पटक T20 विश्वकपमा छनौट भएको छ र 2026 को लागि हुने विश्वकपमा खेल्नेछ। त्यसपछि 14 नम्बर प्रश्न छ, अर्थ मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार हाल मुलुकको अर्थतन्त्रको आकार कति रहेको छ? यसको सही उत्तर हो 61 खर्ब 7 अर्ब 22 करोड। 61 खर्ब 7 अर्ब 22 करोड र 4.61% आर्थिक वृद्धि दर हुँदा अर्थतन्त्रको आकार रु 61 खर्ब 7 अर्ब र 22 करोड पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै प्रश्न नम्बर 15 मा भनेको छ, जेनजी आन्दोलन पश्चात पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन कहिले भएको हो? यो चाहिँ विक्रम सम्वत 2082 भदौ 27 गते गठन भएको हो। प्रधानमन्त्री नियुक्त विक्रम सम्वत 2082 भदौ 27 अनि मन्त्री परिषद विस्तार पहिलो पटक 82 भदौ 30 मा भयो, दोस्रो पटक 82 असोज 6 र तेस्रो पटक 82 कार्तिक 9 मा। अहिलेको वर्तमान मन्त्री परिषद भनेको सुशीला कार्की प्रधानमन्त्री, परराष्ट्र, रक्षा, खानेपानी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, वन तथा वातावरणीय संस्कृति पर्यटन, नागरिक उड्डयन, श्रम, रोजगार तथा सामाजिक सुरक्षामा पनि छन्। त्यस्तै रामेश्वर प्रसाद खनाल मन्त्री अर्थ, सङ्घीय मामिला तथा सामान्य प्रशासन अनि श्री कुलमान घिसिङ मन्त्री ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास। त्यसपछि ओमप्रकाश अर्याल गृहमन्त्री, त्यस्तै श्री अनिल कुमार सिंह मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। महावीर पुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, श्री मदन प्रसाद परियार कृषि तथा पशुपक्षी विकास, त्यस्तै श्री जगदीश खरेल सञ्चार तथा सूचना प्रविधि, श्री सुधा गौतम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, बब्लु गुप्ता मन्त्री युवा तथा खेलकुद। प्रश्न नम्बर 16 मा भनेको छ, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? यसको सही उत्तर हो 50 वर्ष।
विक्रम सम्वत 2080 वैशाखबाट सुरु भएको अनुसन्धानको प्रारम्भिक नतिजा विक्रम सम्वत 2082 असारमा आएको हो। त्यसपछि नेपालमा सबैभन्दा अग्लो हाइलाइनको अभ्यास कहाँ गरियो भनेको छ। यस चाहिँ पर्वतको कुस्मा र बागलुङको बलेवा बीचमा रहेको कालीगण्डकीको खोजमा बन्जी लगायत एडभेन्चर हबका रूपमा परिचित द क्लिफमा पहिलो पटक हाइलाइन अभ्यास गरिएको हो। विक्रम सम्वत 2082 असोज 29 देखि सुरु भएको हाइलाइन कार्यक्रम कार्तिक 1 गतेसम्म सञ्चालनमा भएको हो। नेपालको स्ल्याकलाइन कम्युनिटी र लोकप्रिय एडभेन्चर हब the क्लिफको सहकार्यमा यो हाइलाइन आयोजना गरिएको हो। नेपालमा पहिलो पटक यति उचाइमा हाइलाइन गरिएको यसले साहसिक पर्यटनका नयाँ सम्भावनाको ढोका खोल्ने अपेक्षा गरिएको हो। उचाइ, जोखिम र कौशलका कारण यो खेल अत्यन्तै चुनौतीपूर्ण मानिन्छ। त्यस्तै प्रश्न नम्बर 18मा छ, आइसिसी पुरुष T20 विश्वकप अन्तर्गत एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको उपाधि कसले जित्यो भनेको एसिया तथा इस्ट एसिया पेसिफिकको चाहिँ उपाधि चाहिँ नेपालले जितेको छ। सन् 2025 अक्टोबर ओमानको अल अमेरात क्रिकेट मैदानमा सहभागी 9 टोलीमा नेपालले सुपर सिक्समा सर्वाधिक 10 अङ्क जोड्दै सो उपाधि जितेको हो। यससँगै नेपाल 7 वर्षपछि आइसिसीको उपाधि जित्न सफल भएको हो। नेपालले यसअघि सन् 2018 अक्टोबरमा पछिल्लो पटक आइसिसीको उपाधि जितेको थियो। अनि प्रश्न नम्बर 19मा भनेको छ, हुम्ला जिल्लामा निर्माण गर्न थालिएको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेछ? हुम्ला कर्णालीको दोस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता चाहिँ 335 मेगावाट रहेको छ। हुम्लाको खार्पुनाथ गाउँपालिका र सर्केकाट गाउँपालिकामा अवस्थित आयोजनाको प्रति मेगावाट अनुमानित लागत रु 21 करोड 76 लाख रहेको छ। आयोजनाको कुल लागत अनुमान रु 72 अर्ब 90 करोड र 80 लाख रहेको भनेर मानिएको छ।